नेपाली राजनीतिमा यति बेला लोकतन्त्र भन्दा प्रचण्ड तन्त्रको चर्चा बढी चलिएको छ। काठमाडौँका नदी किनारका सुकुम्बासी बस्तीहरूमा आज सरकारको डोजर गर्जिएका छन् भने नयाँ र वैकल्पिक भनिएको पार्टी रासोपाभित्रै आन्तरिक कलह र सांसदहरूको व्यवहारलाई लिएर एउटा ठूलो बहस र विवाद सुरु भएको छ। एकातर्फ आफ्नै सरकारसँग सांसदले न्याय मागिरहेका छन् भने अर्कोतर्फ शिक्षकलाई थर्काउने सांसदको हरकतले सामाजिक सञ्जाल तातिएको छ। आजका यिनै 9वटा मुख्य समाचारहरू र तिनको नालीबेली लिएर म उपस्थित भइसकेको छु। आउन सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। रबिन्द्र मिश्रको ठोकुवा, देश प्रचण्डकै विचारमा अघि बढिरहेको छ। प्रचण्ड तन्त्र दिवसको शुभकामना। सुकुम्बासी बस्तीमा एक्सन, थापाथली र सिनामंगलमा महानगरको डोजर 70% संरचना भत्काइयो। आफ्नै सरकारलाई प्रश्न, सांसद रिमा विश्वकर्माले सोधिन्, न्याय देऊ सरकार। सांसद भर्सेस शिक्षक, ओखलढुङ्गाका सांसद विश्वराज पोखरेलको थर्काएको भिडियो भाइरल। महावीर पुन राजेन्द्र बानियाको कडा आपत्ति। जस्मिन ओझाको भावुक सन्देश, गरिब हटाएर गरिब हट्दैन, बालेन शाहको नियतमाथि प्रश्न। अब सुरु गरौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रबिन्द्र मिश्रले वैशाख 11 गतेको दिनलाई प्रचण्ड तन्त्र दिवस भन्दै व्यङ्ग्यात्मक शुभकामना दिनुभएको छ। मिश्रका अनुसार 2063 सालदेखि हालसम्म देशका हरेक शक्ति, नयाँ दल र नागरिक समाज प्रचण्डकै एजेन्डामा हिँडिरहेका छन्। उहाँले बालेन शाह र रासोपाको उदयलाई समेत प्रचण्डले निर्माण गरेको गणतन्त्र र सङ्घीयताकै जगमा टिकेको सफलता भन्दै वर्तमान व्यवस्थाको मियोमा प्रचण्ड नै रहेको दावी गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा आज बिहानैदेखि महानगरले डोजर चलाएको छ। बिहान 10 बजेसम्म झन्डै 70% संरचना भत्काइएको छ। केही सुकुम्बासीहरूले आफ्ना सामान पोको पारेर सडकमै बसेका छन् भने सिनामंगलका सुकुम्बासीहरूले चाहिँ सम्भावित झडप र क्षति कम गर्न आफैले आफ्नो घर भत्काउन सुरु गरेका छन्। महानगरले वैकल्पिक व्यवस्थाका रूपमा रङ्गशालाको होल्डिङ सेन्टर तोके पनि हालसम्म एक आमा र दुई बच्चा मात्र त्यहाँ पुगेका छन्। त्यस्तै सांसद रिमा विश्वकर्माको विद्रोह। रासोपाकी प्रभावशाली सांसद रिमा विश्वकर्माले आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारको कार्यशैलीप्रति गम्भीर प्रश्न उठाउनु भएको छ। हिरासतभित्र एक दलित नागरिकको शङ्कास्पद मृत्यु भएको घटनालाई लिएर उहाँले फेसबुकमा लेख्नु भएको छ, एकातिर दलित समुदायसँग क्षमा याचना, अर्कोतिर हिरासतभित्रै शङ्कास्पद मृत्यु, न्याय देऊ सरकार। आफ्नै सरकार विरुद्ध सांसदको यो आक्रोशले राजनैतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। त्यस्तै सांसद विश्वराज पोखरेलको विवाद र आलोचना। ओखलढुङ्गाका रासोपा सांसद विश्वराज पोखरेल यतिबेला विवादको केन्द्रमा हुनुहुन्छ। विद्यालयका हेडमास्टरले गेटसम्म स्वागत गर्न नआएको भन्दै उनले थर्काएको भिडियो सार्वजनिक भएपछि चौतर्फी आलोचना भइरहेको छ। वैज्ञानिक महावीर पुनले त झन आक्रोश व्यक्त गर्दै भन्नुभएको छ, म नेता भएको भए यस्तालाई ठाउँको ठाउँ बर्खास्त गर्थे, सांसद भनेको जनताको नोकर हो। त्यसैगरी वरिष्ठ पत्रकार राजेन्द्र बानियाले पनि रवि लामिछाने र बालेन शाहलाई मेन्सन गर्दै तमिज नभएका सांसदलाई के कारवाही हुन्छ भन्दै प्रश्न गर्नुभएको छ। यसैबीच सांसद पोखरेलले एक विज्ञप्ति जारी गर्दै भ्रामक रूपमा फैलाएको दावी गर्दै क्षमा याचना गर्नुभएको छ। त्यस्तै जस्मिन ओझाको सन्देश। जेनजी अभियन्ता युवा नेत्री जस्मिन ओझाले सुकुम्बासी बस्तीमा डोजर चलाउने कदमलाई अमानवीय भन्नुभएको छ। मैदानमै पुगेर पीडितको आँसु देखेपछि उहाँले भन्नुभयो, गरिब हटाएर गरिब हट्दैन, शक्तिशाली हुनु भनेको कडा हुनु मात्र होइन, संवेदनशील हुनु पनि हो। उहाँले राज्यको नियतमाथि नै प्रश्न उठाउनु भएको छ। प्रधानाध्यापकको भावुक स्पष्टीकरण। विवादमा तानिएको चण्डेश्वरी माविका प्रधानाध्यापक सन्त बहादुर मगरले आफूले अपमान गर्न नखोजेको स्पष्ट पार्नुभएको छ। म मागपत्र बनाउन व्यस्त थिएँ, बत्ती गइरहेको थियो, छोरीलाई बिहानैदेखि फुल खोज्न लगाएर माला समेत तयार पारेको थिएँ। उहाँले भावुक हुँदै भन्नुभयो, यो बयानले सांसदको दम्बलाई अझ प्रष्ट पारेको छ। यी थिए आजका मुख्य समाचारहरू। नयाँ दल र नयाँ नेताहरूबाट ठूलो आशा गरेका जनतालाई यस्ता घटनाले कतिको निराश बनाउला अनि सुकुम्बासी समस्याको दिगो समाधान के होला, तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोला। भिडियो मन परेमा सेयर गरिदिनुहोला। यति बेला देशको राजनैतिक र सामाजिक माहौल निकै तातिएको छ। एकातिर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले कर्मचारी तन्त्रको छलकपट विरुद्ध सरकारलाई कडा चेतावनी दिनुभएको छ भने अर्कोतिर काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चल्ने त्रासले हजारौं नागरिक सडकमा उत्रिएका छन्। पीडितहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेर सभापति रवि लामिछानेले चुनावका बेला गरेको पहिले मेरो छातीमा डोजर चलाउनुहोस् भन्ने बाचा खोजिरहेका छन्। उता प्रधानमन्त्री बालेन शाह भने यो कदम भोटको राजनीति नभई सहरको सुरक्षा र सुन्दरताका लागि भएको दावी गरिराख्नु भएको छ। सर्वोच्च अदालतमा परेको रिटदेखि राप्रपाभित्रको आन्तरिक कारवाहीसम्म आजका यी र यस्तै महत्त्वपूर्ण समाचारहरूको विस्तृत विवरण लिएर आएका छौँ। एकछिन ध्यान दिएर सुन्नुहोला।
यति बेला देशको राजनैतिक र सामाजिक माहौल निकै तातिएको छ। एकातिर राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले कर्मचारी तन्त्रको छलकपट विरुद्ध सरकारलाई कडा चेतावनी दिनुभएको छ भने अर्कोतिर काठमाडौँका सुकुम्बासी बस्तीहरूमा डोजर चल्ने त्रासले हजारौं नागरिक सडकमा उत्रिएका छन्। पीडितहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेर सभापति रवि लामिछानेले चुनावका बेला गरेको पहिले मेरो छातीमा डोजर चलाउनुहोस् भन्ने बाचा खोजिरहेका छन्। उता प्रधानमन्त्री बालेन शाह भने यो कदम भोटको राजनीति नभई सहरको सुरक्षा र सुन्दरताका लागि भएको दावी गरिराख्नु भएको छ। सर्वोच्च अदालतमा परेको रिटदेखि राप्रपाभित्रको आन्तरिक कारवाहीसम्म आजका यी र यस्तै महत्त्वपूर्ण समाचारहरूको विस्तृत विवरण लिएर आएका छौँ। एकछिन ध्यान दिएर सुन्नुहोला। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरू। महावीर पुनको सरकारलाई कडा चेतावनी, 45 विधेयक रातारात बनाउँदा विज्ञलाई नछुटाउनुहोस्, कर्मचारीले छलकपट गरे। सुकुम्बासी बस्तीमा डोजर चल्ने त्रास, रवि लामिछानेको छाती थाप्ने बाचा खोज्दै पीडितहरू रासोपा कार्यालयमा। सरकारभित्रै खैलाबैला, आफ्नै बाचापत्र विपरीत कदम चालेको भन्दै रासोपा सांसदहरूको विरोध, प्रवक्ता भन्छन् पार्टी अनभिज्ञ छ। सर्वोच्चमा रिट दर्ता, सुकुम्बासी बस्तीमा जबरजस्ती उठीबास रोक्न माग, प्रधानमन्त्री बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा। आयोग र एमालेको आपत्ति, सुकुम्बासी हटाउनु अघि विकल्प देऊ, बल प्रयोग नगर्न राष्ट्रिय मानव अधिकार आयोगको निर्देशन। बालेनको बचाउ, भोटको राजनीति होइन, सुरक्षित बसोबास र बाढीको जोखिम अन्त्य गर्न बस्ती स्थानान्तरण गर्न लागि दाबी। र राप्रपामा विवाद, चर्चित नेता रञ्जन कार्कीलाई राजेन्द्र लिङ्गदेनले गरे पदमुक्त, महावीर पुनको आक्रोश। अब सुन्नुहोस् समाचार विस्तारमा। महावीर पुनको आक्रोश। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले सरकारले निर्माण गर्न लागेको 45वटा नयाँ विधेयकहरूको मस्यौदा प्रक्रियाप्रति कडा आपत्ति जनाउनु भएको छ। कर्मचारी तन्त्रको घेराबाट बाहिर निस्किएर विज्ञहरूलाई सहभागी गराउन माग गर्दै उहाँले भन्नुभएको छ, उपसचिव र सहसचिवहरूले 7 वर्षदेखि विज्ञान र प्रविधिको विधेयक अल्झाइरहेका छन्, अब यो छलकपट चल्दैन। त्यस्तै सुकुम्बासी बस्तीमा तनाव र रासोपाको दुविधा। काठमाडौँका नदी किनारका सुकुम्बासी बस्तीमा शनिबार बिहानै डोजर चलाउने सरकारी तयारीले तनाव बढेको छ। शुक्रबार पीडितहरू राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पुगेर सभापति रवि लामिछानेले चुनावमा गरेको पहिले मेरो छातीमा डोजर चलाउनुहोस् भन्ने बाचा सम्झाएका छन्। यता रासोपाका प्रवक्ता मनिष झाले भने यसबारे पार्टीमा कुनै छलफल नभएको भन्दै पन्छिन खोज्नु भएको छ। यद्यपि रासोपाकै सांसद उत्तम पौडेलले भने हठात डोजर चलाउनु गलत भएको बताउनु भएको छ। त्यसैगरी कानुनी र मानव अधिकारको ढोका, सुकुम्बासी बस्तीबाट जबरजस्ती उठीबास लगाउन लागि भन्दै सर्वोच्च अदालतमा रिट पेश भएको छ। गोपाल रन पहेली लगायतले पेश गरेको रिटमा विकल्प बिना विस्थापित नगर्न माग गरिएको छ। यता राष्ट्रिय मानव अधिकार आयोगले पनि विज्ञप्ति जारी गर्दै वास्तविक सुकुम्बासीको पहिचान र वैकल्पिक व्यवस्था गरेर मात्र काम अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी राजनैतिक विरोध र नियुक्तिमा प्रश्न। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सुकुम्बासी विस्थापनको विरोध गरेको छ। एमाले नेता मिनबहादुर शाहीले बल प्रयोग गरेर हटाउनु अमानवीय भएको बताउनु भएको छ। यता प्रधानमन्त्री बालेन शाहमाथि आफ्ना आसेपासेलाई सल्लाहकार नियुक्त गरी शक्तिको केन्द्रीकरण गरेको आरोप समेत लाग्न थालेको छ। त्यसैगरी हर्क साम्पाङको पार्टी र चितवनमा आन्दोलनको चेतावनी। श्रम संस्कृति पार्टीका सांसद आर्यन राई थापाथली पुगेर सुकुम्बासीको पक्षमा उभिने घोषणा गर्नुभएको छ। यता चितवनमा रासोपाका जिल्ला सभापति कृष्णप्रसाद भूषालले नै स्थानीयको सहमति बिना डोजर चलाए आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। त्यसैगरी प्रहरीको आग्रह र प्रधानमन्त्रीको स्पष्टीकरण। नेपाल प्रहरीले भने वास्तविक सुकुम्बासीलाई नक्कली पहिचान सहयोग गर्न आग्रह गरेको छ। चौतर्फी आलोचनापछि प्रधानमन्त्री बालेन शाहले स्पष्टीकरण दिँदै भन्नुभएको छ, यो भोटको राजनीति होइन, बाढीको जोखिमबाट सुकुम्बासीलाई बचाउन र सहरलाई स्वच्छ बनाउन गरिएको प्रयास हो। उहाँले वास्तविक सुकुम्बासीलाई जग्गाको लालपूर्जा दिने आश्वासन समेत दिनुभएको छ। त्यस्तै राप्रपाभित्र कारवाही। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आन्तरिक विवाद चर्किएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले केन्द्रीय सदस्य रञ्जन कार्कीलाई जिम्मेवारीबाट मुक्त गर्नुभएको छ। पार्टी हित विपरीत काम गरेको भन्दै कार्कीलाई हटाइएको बुझिएको छ। त्यस्तै शिक्षा मन्त्रीको स्पष्टीकरण। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले सरकारले कसैलाई तर्साउन नखोजेको बताउनु भएको छ। साथै उहाँले विद्यार्थी भर्ना शुल्क एक पटक लिइसकेपछि फेरि लिन नपाउने व्यवस्था कडाइका साथ लागू गरिने जानकारी दिनुभएको छ।